पानी परेर
खाउँछौँ है साथीहरू हामी चाहिँ।
हैन? सबैजनालाई नमस्ते।
नमस्ते।
आज पनि हामी आइसकेका छौँ दिदीभाइ मुकबाङमा। आज चाहिँ हामीले चाहिँ हाम्रो मुकबाङमा आइसकेका छौँ र हाम्रो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र हाम्रो भिडियो चाहिँ कस्तो लागिरहेको छ प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला हेरिसकेपछि भन्न चाहन्छु। र आज चाहिँ हामीले पोर्क मोमो मात्र ल्याएका छौँ है साथीहरू। आज चाहिँ ओन्ली मोमोको आज चाहिँ हामी मुकबाङ गर्दैछौँ दिदीभाइ। अनि यो त अचार हो, अचार त तपाईँहरूलाई थाहा छँदैछ। अनि थोरै यहाँ चाहिँ हामीले पोर्क ग्रेभी पनि लिएका छौँ खानाको लागि। ल अब हामी स्टार्ट गर्छौँ है त। सेली पनि सक्यो होला, सेलिन त सेलेको छैन।
अब चाहिँ हामी सुरु गर्छौँ।
ल हामी स्टार्ट गर्छौँ है। ओहो, पानी त लास्टै चिसो।
धेरै चिसो रहेछ,
ल अब हामी स्टार्ट गऱ्यौँ है साथीहरू। ल फर्स्ट बाइट है, हामीले अचार चाहिँ एकै ठाउँमा लिएको छौँ नि। फर्स्ट बाइट अब हामी लिँदैछौँ, ल खायौँ है त।
ल साथीहरू, फर्स्ट बाइट। एकदम मिठो बन्छ मोमो चाहिँ, पोर्क मोमो।
मोमो चाहिँ एकदमै जुसी छ, मिठो छ। यो पनि खाइदिउँ
ग्रेभी।
पोर्कसँग। ओ यम्मी। साथीहरू भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले कमेन्ट चाहिँ गरिदिनु होला।
मोमो चाहिँ दामी भएछ हौ।
सरी,
हौ, काँटा चम्चा त हामीले ल्यायौँ मात्रै साथी, हातैले खाएको छौँ है साथीहरू हामी चाहिँ।
ओ सरी। आजको अचार चाहिँ र मोमो चाहिँ एकदमै दामी छ साथीहरू,
तातो तातो मोमो। टिमुर हालेर अचार चाहिँ एकदमै टेस्टी, स्वादिलो भएको छ।
टेस्टी। मासु चाहिँ थोरै मैले मात्रै खानाको लागि लिएको हो, थोरै। ल साथीहरू मासु पनि खानु पऱ्यो नि त।
अचार चाहिँ यहीँ पो ल्याउनु पऱ्यो।
साथीहरू एकदमै मिठो पोर्क चाहिँ बनेछ।
ल तपाईँले यसरी ल्याएर खानु भयो, म चाहिँ यसरी नै खान्छु।
कस्तो टेस्टी है।
एकदम मिठो भयो मोमो।
र पानी चाहिँ एकदमै चिसो छ।
मोमो चाहिँ साह्रै मिठो भएछ हौ आज।
साथीहरू यो चाहिँ पोर्क मोमो है, जाडो छ आज चाहिँ पानी परेर। एकदमै बब्बाल छ साथीहरू, एकदमै बब्बाल बनेको छ। साथीहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ सो गरिदिनु होला। मासु चाहिँ एकदमै साथीहरू मासु पनि खाइदिउँ न त। टेस्टी।
अनि एक पिस खाइदिन्छु अचारसँग चोखेर।
तर मासु मात्रै त बडै तेल क्या जुसी।
त्यही भएर पोर्क खानै सकिँदैन कि साथीहरू। पोर्क खान चाहिँ गाह्रो हुन्छ साथीहरू, त्यही हो मासुमा।
एकदम जुसी।
मोमोमा चाहिँ त्यस्तो गाह्रो हुँदैन है,
मोमो चाहिँ ठिक्क छ।
र पनि मोमो त्यस्तो उता बोसिलो त हुँदैन नि त, मतलब तेलले तेल। ल साथीहरू, यस्तो छ हाम्रो मुकबाङ चाहिँ। आज चाहिँ मोमो मात्र लिएको है, पोर्क मोमो। अब चाहिँ अलिकति पनि अचार पनि हालेर मासु पनि हालेर खाँदा कस्तो हुँदो रहेछ टेस्ट। आजको अचार र मोमो त के
अचार चाहिँ दामी भएको छ, टिमुर हालेर।
ल है साथीहरू, तेल हेरौँ त कम्ती छ, त्यही भएर पनि धेरै हामीले चाहिँ नल्यायो मासु चाहिँ। तेल ओभर भयो, खान सकिँदैन भने किन मुकबाङमा ल्याइराख्ने भनेर थोरै ल्याएको।
काँटा त सोको लागि मात्रै भयो,
मैले त खाइसकेँ कि।
म त हातै हो। काँटा चम्चाले त म त मोमो त खालिरहेको हुन्छ नि।
यो त हेर्दै पनि खाउँ खाउँ त छैन हौ, बोसो के।
यस्तो मोटो बस्छ।
आजको मासु, आजको यो पोर्कमा चाहिँ त्यति धेरै मासु थिएन है, ओभरै बोसै बोसो क्या। बडो
अचार त ड्याम ड्याम हाल्दै हालेँ।
रसिलो, बडै रसिलो क्या, त्यही भएर खानै सकिँदैन। पानी पानी हेर्नु साथीहरू, पुरै आइस भएको छ, आइस आइस भएको छ।
पुरै आइस।
हेर्नु त, आइस आइस भएको छ पानी, ए टु जेड आइस। यत्तिको पानी खाएन भने त साथीहरू गर्मीले त यहाँ त नि बसिसक्नु हुँदैन, उखर मौलो हुन्छ।
गर्मी त धेरै छ, पानी पर्दा पनि हो।
पानी पनि कति साह्रो दाँतै ठिरहेको छ हौ, त्यतिको नखाउँ गर्मी हुन्छ। खाने मन नखाने,
भएन त मेरो पुगा।
बडै बसिलो के रसिलो।
मोमो पनि यतिको छ। अनि
मोमोमा त खान सकिन्छ नि त, किनभने त मसला लागेर नि खाँदा पनि जिङ जिङ हुन्छ है।
हाम्रो मुकबाङ चाहिँ साथीहरू एकदमै सिम्पल तर एकदमै टेस्टी है। कस्तो लागिरहेको छ प्लिज सबैजनाले कमेन्ट चाहिँ गरिदिनु होला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अघि नै भनिरहेको छु है साथीहरू।
सबैजनाले कमेन्टमा भनिदिनु होला म यो ठाउँबाट हेर्दैछु भनेर। खाँदै मोमो त सेलिहाल्यो।
हाम्रो भिडियोलाई चाहिँ हेर्दा स्किप नगरिदिनु होला भन्न चाहन्छु, फुल वाच गरिदिनु होला। अचार पनि साथीहरू फिनिस फिनिस हुन लागिसक्यो। अचार चाहिँ एकदमै टेस्टी अनि हेल्दी रहेछ है। टेस्टी क्या, हेल्दी भन्दा पनि टेस्टी।
टेस्टी चाहिँ क्या स्वादिलो हेल्दी चाहिँ हुँदैन है।
बोल्दै के के बोली पठाइन्छ नि त। खाइसक्नु पनि गाह्रो भइरहेको छ मोमो। हुन पनि त हाल्नु पनि त थोरै हालेको भएको।
जुसी यति थियो।
प्लेटको उच्चादेखि हाल्ने होला अघि त सगरमाथा जत्तिकै, अहिले त हेर्नु त
अहिले त अब जिरोमा लास्ट बाइटै मैले चाहिँ खाइसक्यो।
तराईतिरको समथर भाग बनाइयो।
अब तराई बनिसक्यो। अघि पहाड थियो भने हिमाल थियो भने।
अघि सगरमाथा थियो, अहिले अब तराई भइसक्यो। त्यही हो कि साथीहरू, मासु भन्ने चिज ल्याउनु मात्रै पर्छ, एक पिस दुई पिसले पुगिजान्छ क्या। कि त ब्रोइलरको हुनु पऱ्यो, ब्रोइलरको पनि म त धेरै खान सक्दिनँ, कि त भेज हुनु पऱ्यो खानु।
ल साथीहरू, हामीले चाहिँ दिदीभाइ चाहिँ एकदम मजाले इन्जोय गरेर खायौँ, एकदम स्वाद लिएर खायौँ। हाम्रो पोर्क मोमो चाहिँ हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज सबैजनाले कमेन्टमा भनिदिनु होला।
अचार त खानु पऱ्यो है।
अनि सबैजनाले हाम्रो भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने नयाँ साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल
सब्सक्राइब गरिसकेपछि चाहिँ बेल आइकन चाहिँ प्रेस गर्नु नभुल्नु होला भन्नु चाहन्छु म चाहिँ। अनि
साथीहरू यस्तो हो कि मलाई चाहिँ होइन मुकबाङमा चाहिँ के लाग्छ भने मासुवाला मुकबाङ चाहिँ गर्नु नपरे जस्तो लाग्छ, किनभने मासु फिटिक्कै खानै सक्दिनँ। देखिहाल्नु होला, यति ल्याउँदा त छोड्यौँ। भेजवाला हो भने चाहिँ एकदमै बबाल तरिकाले म गर्न सक्छु, किनभने भेज चाहिँ म ओभर खाना खान्छु नि त। अब जस्तै यो चाउमिनहरू भयो त्यो पनि भेज मात्रै खान सक्छु है त, अरू अरू भयो भने मासु भयो भने खानै सक्दिनँ। अनि चटपटेहरू भयो त्यो भने चाहिँ जति भने पनि के एक केजी मुढी के भन्छ नि भुजाको भए पनि त्यो चाहिँ म खाइसक्न सक्छु क्या।
भुजा
तर यस्तो मासुवाला मुकबाङ चाहिँ सक्दै सक्दिनँ साथीहरू, त्यही भएको कारणले गाह्रो छ। पानी पनि हेर्नु त कतिखेर यो बिलिन्छ अनि कतिखेर बिलिन्छ अनि मात्रै खान पाइन्छ भन्दै आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला भन्दै आजबाट चाहिँ हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
पुरा बरफ आइस जमिसकेको हामी चाहिँ।
सबैजनालाई नमस्ते, bye bye.
Bye Bye.